हामीहरू आज लाकुरी भन्ज्याङ जाने क्रममा इमाडोलको बाहुनधारा क्रस गर्दैछौँ। हामीहरू आँगन पार्टी प्यालेस नजिक आइपुग्यौँ। हामीहरू रातामकै चोकबाट अलि अगाडि बढ्दैछौँ। हेर्नुहोस् त कति राम्रो बाटो, विदेश चाहिँ झल्काउने छ ल यो। हेर्नुहोस्, मोटरसाइकल पार्किङको लागि पनि यहाँ छुट्टै व्यवस्था गरिरहेको छ नगरपालिकाले। हेर्नुहोस् है, जाम एकदम बढ्दो छ, एकदम जाम। हेर्नुहोस् यहाँ ट्राफिक नियम पनि कसैले मान्दैन। निलो बत्ती बलिरहेको छ, गाडीहरू आइरहेको छ। हेर्नु है, पुरा निलो। हेर्नुहोस् यहाँ। केही दिन यता ट्राफिक जामको समस्या पनि देखिरहेको छ यो बाटोमा।
कुन दाङमै टोकिन्छ।
हामीहरू इमाडोल कृष्ण मन्दिर चोक आइपुग्यौँ। अब हामीहरू लुबुतर्फ लाग्छौँ यहाँबाट। यो बाटो 4 लेनको हो, हेर्नुहोस् कति ठुलो देखिन्छ। यो सडकमा हेर्नुहोस् ठुल्ठुला घर बिल्डिङहरू पनि देखिरहेको छ। सडक सडकमा हरियाली रुख, नगरपालिकाले वृक्षारोपण पनि गरिरहेको छ यहाँ। यो वृक्षारोपणले राम्रो पनि गरिरहेछ, हरियाली पनि देखिरहेछ। हेर्नुहोस् त हाम्रो यो सडकमा कति राम्रो देखिरहेछ। यो फुटपाथमा हेर्नुहोस् मोटर बाइक यसरी राखिरहेछ। यहाँ मान्छे हिँड्ने पेटिया पनि यसरी मोटरसाइकल राखिन्छ। हेर्नुहोस् त यो राम्रो हो कि होइन विचार गरौँ। यो धेरै पुरानो पिपलको बोट अझै पनि जस्ताको तस्तै देखिन्छ। हामीहरू इमाडोलको कमल पोखरी आइपुग्यौँ। कमल पोखरी मर्मत हुँदैछ। हामीहरू गोलभट्टा नजिक आइपुग्यौँ। हामीहरू साना गाउँ प्रवेश गर्दैछौँ।
रोटी यही हो यो रहेछ।
यहाँ पनि हेर्नुहोस् भाटभटेनी सुपर स्टोर छ।
ए त
यहाँ अगाडि बाटो हेर्नुहोस् कति ठुलो चौडा देखिरहेछ। हामीहरू साना गाउँको मेन चोकमा आइपुग्यौँ।
उता
यो लुबुको गोदावरी खोलाको पुल हामी क्रस गर्दैछौँ। यो गेट तपाईँको चाङ्गाथाली प्रवेश गर्ने गेट यही हो। हामीहरू लुबुको चौतारो आइपुग्यौँ। हामीहरू लुबुको एकतर्फी बाटोमा आइपुग्यौँ। अनुहार हेर्नुहोस् त, यो हो लुबुको भित्री प्लानिङको बाटो। लुबुको वान वेबाट हामी मेन स्ट्रिटमा आइपुग्यौँ। लामाटार प्रवेश गर्दैछौँ। हेर्नुहोस् त यहाँ पनि कति ठुलो बाटो बनेको देखिन्छ।
यहाँ छ एउटा नामै यहाँ
यो लामाटारको भाइरल सडक हो। यहाँ आएर तपाईँहरू सेल्फी खिच्न सक्नुहुन्छ। यहाँ आइरहनु पनि हुन्छ मान्छेहरू। हेर्नुहोस् त सडक कति राम्रो कति ठुलो देखिन्छ। यहाँ बिचबिचमा काहीँ सानो काहीँ ठुलो पनि छ। अब यो सबै ठाउँमा ठुलो बनाउनु पर्ने देखिरहेछ बाटो। हेर्नुहोस् दुवैतिर बाटोमा यो हरियोको लागि रुख पनि रोपिरहेछ। हामीहरू वडा नम्बर 9 को वडा कार्यालय नजिक नजिक आइपुग्दैछौँ। हेर्नुहोस् है त, हाम्रो महालक्ष्मी नगरपालिका पनि कम छैन नि त। हेर्नुहोस् है ल, यहाँ चाहिँ नि युट्युबमा आएको मात्रै विकास देखिन्छ, ठाउँमा आएर कसैले हेर्दैन। हेर्नुहोस् है, हामीहरू ढुङ्गेन आइपुग्यौँ।
इलाइट स्कुल यही त शुभ ताराले ल्याएको थियो क्या पहिला
ढुङ्गेनको बस स्टप यही हो। हेर्नुहोस् है,
के छ यो स्कुल पछि ल्याएको थियो क्या उनीहरूले यहाँ
थियो र पहिला कता उता जलफिलतिर। ए
हेर्नुहोस् यहाँ यो
एउटा इलाइट स्कुल भन्ने थियो क्या एक्चुअली माओवादीले स्कुल बनाउनलाई।
बस स्टप हो यो। यहाँबाट साझा बस त्रिपुरेश्वर सुन्धारा पनि जान्छ।
ओ शिवजीको मन्दिर
हेर्नुहोस् त बसहरू लाइन बसिरहनु भएको छ। हेर्नुहोस् त यो लाकुरी भन्ज्याङ जाने सडक कति राम्रो, कति हरियाली, बाटो पनि हेर्नुहोस् कति सफा सुग्घर छ। तपाईँहरू पनि आउनुहोस्। यो चाहिँ नि हाम्रो दोस्रो नगरकोट भन्न मिल्छ यो लाकुरीलाई। हामीहरू आज लाकुरी भन्ज्याङ जाने क्रममा लामाटारको ढुङ्गेनीबाट हामी माथि लाग्दैछौँ। तपाईँहरू यो हरियालीको इन्जोय पनि लिन सक्नुहुन्छ। काठमाडौँबाट एकदम नजिक छ यो है। एकचोटि लाकुरी चाहिँ आउनु होला सबैजना। यहाँ हेर्नुहोस् यो हरियाली एकदम शीतलपन, अनि के भन्छ यसलाई एकदम वातावरण पनि एकदम राम्रो छ, स्वच्छ वातावरण, स्वच्छ हावा तपाईँ पाउन सक्नुहुन्छ।
स्वच्छ।
एकपटक चाहिँ जसरी भने यो लाकुरी भन्ज्याङ चाहिँ आउनु होला। यहाँ साइकलबाट पनि जाँदै हुनुहुन्छ मासतिर। यहाँ पौडेलहरूको यो पूजा गर्ने ठाउँ आइपुग्यौँ हामी। यो सडक चाहिँ नि अलिकति चौडा गर्नुपर्ने देखियो। सम्बन्धित निकायले समयमै ध्यान पुर्याउन जरुरी छ जस्तो लाग्यो मलाई चाहिँ नि।
कति बाक्लो जङ्गल हेर्नुहोस् त। ल, यो चाहिँ नि पैसाले पनि किन्न सकिँदैन यति हरियाली। हजुर, काहीँ काहीँ चाहिँ यस्तो बाटो बिग्रिया पनि छ, यो चाँडै बनाउनु पर्छ।
होइन, यतै यतै
हेर्नुहोस् त, यहाँ फोहोर फाल्नको लागि पनि राखिरहेको छ डस्टबिन।
कि
सडक विभागले ठाउँ ठाउँमा सफा पनि गर्दैछ। यहाँ बाटो ठाउँ ठाउँमा बिग्रेको छ, ग्राभेल देखिन्छ। यो सडक चाँडै पिच गर्न पर्ने पनि देखिन्छ। यहाँ बाटोमा पनि टिपर चलिरहेछ। यहाँ बाटो धेरै बिग्रेको छ। यो बर्खापछि चाहिँ नि चाँडै बनाउनु पर्ला जस्तो लाग्छ है। ल, मेरो विचारमा। यहाँ हेर्नुहोस्, सानो सानो रिसोर्टहरू पनि देखिरहेको छ बाटो बाटोमा। बेला ठाउँ ठाउँमा यहाँ पहिरो गएको देखिन्छ। लाखुरी भन्ज्याङको त्यो भन्ज्याङ चाहिँ यही हो, हेर्नुहोस् है। यहाँ एकदम खुल्ला ठाउँमा यो हेर्नुहोस्, त्यस्तो खाली ठाउँ बनाइरहेको छ यहाँ। अब यहाँ के बन्ने हो त्यो चाहिँ मैले पत्ता लगाउन सकिनँ। यहाँ तर हाम्रो प्रहरी भाइ पनि इन्ट्री गर्दै हुनुहुन्छ। यो बाटो अब हामीहरू पनौती पुग्न सकिन्छ। लाखुरी भन्ज्याङबाट यहाँ देखेको हेर्नुहोस् है, यो चाहिँ नि कोट डाँडा हो। हेर्नुहोस् है, कति राम्रो देखिरहेछ, कति राम्रो वातावरण पनि छ यहाँ। आज हामीहरू यहाँ घुम्न आउँदैछौँ। तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ, तपाईँले चिन्नु पनि हुन्छ ल दुवैजनालाई।
यो ओह्रालो बाटो।
हजुर, हेर्नुहोस् है, अब यो चाहिँ नि तपाईँ मनमोहन पार्क जान सक्नुहुन्छ। अब यहाँबाट हामी माने दोभानतर्फ। जस्तो यहाँ रिसोर्टहरू कति राम्रो देखिरहेछ। यहाँ सडकमा पानीको पाइप पनि लगेको देखिन्छ। यहाँ गाउँ गाउँ जानलाई यति सानो गोरेटो बाटो र रेलिङ पनि हालेको देखियो।
ओ, यहाँ त बनायो।
यहाँ हेर्नुहोस् त, कति राम्रो घरहरू डाँडा डाँडामा देखिरहेछ। यहाँ चाहिँ नि फेरि हामीले पिच बाटो फेला पार्यौँ। हेर्नुहोस्, लाकुरी भन्ज्याङबाट माने दोभान जाने सडक बिचबिचमा यस्तो पिच भएको देख्यो। कति राम्रो सडक हेर्नुहोस् त ल, कति सफा, कति आनन्द सलल्ल। हेर्नुहोस् त, गाउँ गाउँमा एकदम विकासको रफ्तार चलाइ देख्यो यहाँ। माने दोभान जाने ठाउँमा बिचबिचमा यस्तो सडक पिच भएको पनि भेट्यो। हेर्नुहोस् कति राम्रो देखिरहेछ। हामी अब माने दोभान आइपुग्यौँ। यही हो ल बोर्डर, हेर्नुहोस् है, ललितपुर र काभ्रेको बोर्डर यही हो, पनौती नगरपालिका।
कता हो त बाटो यतैको?
हेर्नुहोस्, पुरानो घर पनि देखिन्छ। हामीहरू पनौती आइपुग्यौँ, हेर्नुहोस् है, आइपुग्यौँ है। पनौती जाने बाटो यही हो। यो चाहिँ बोर्डरमा छ। कति राम्रो घरहरू छ। माने दोभानमा बाटो लिएको यो हेर्नुहोस् त, पुराना घरहरू, यस्ता टिपिकल घरहरू पनि देखिन्छ यहाँ। लाकुरी भन्ज्याङको हाइटबाट देखि हेर्नुहोस् कति हरियाली, कति राम्रो।
यही अगाडि यहाँ सिधा अगाडि त्यो घर धरिया लाग्छ मलाई।
यहाँ हेर्नुहोस् त ल, कति बाक्लो घना बस्ती देखिरहेछ यहाँ लाकुरी भन्ज्याङको हाइटबाट। ल हेर्नुहोस् है, एयरपोर्ट पनि देखिन्छ। एयरपोर्ट त्यही हो ल, हेर्नुहोस् एयरपोर्ट यही हो ल।
त्यो पानी
यहाँ हेर्नुहोस्, यो चाहिँ नि रिसोर्ट बन्न लागेको रहेछ। कति राम्रो रिसोर्ट देखिरहेछ यहाँ। लाकुरी भन्ज्याङबाट देखेको यहाँ वरिपरिको दृश्य, घरहरू, जङ्गलहरू। यहाँ हेर्नुहोस् है, हामी नेपालीहरूको विशेषता पनि यही हो, आउने, खाने, फालिदिने, आफू सफा हुने, त्योभन्दा बढी केही जानेकै छैन। ल हेर्नुहोस् है, हेर्नुहोस् है, लाकुरी भन्ज्याङको फोहोर कति राम्रो। हेर्नुहोस् त, आकाशमा बादल, हेरौँ हेरौँ कति राम्रो।